किन आज हामीले यही म्याचबाट पनि कोही बस्तीवासीको आवाज पनि भने उहाँले के लेख्नु भएको रहेछ भने सुकुम्बासीहरू कोही पनि आन्दोलनमा नजानुहोस्, अङ्गभङ्ग हुन्छ भनेर त्रास देखाइराख्नु भएको देखेँ।
हामीले अपार्टमेन्ट खोजेको होइनौँ, हामीले दुई दूर भए पनि आफ्नै नाममा भएको र
बन्न पाउने, भूमि अधिकारको मालिक बन्न पाउने व्यवस्था कार्यान्वयन गर्नका लागि म बालेन सरकारलाई जोरदार
प्रदूषण मुक्त दिमागलाई यो हाम्रो आवाजले बढारेर स्क्यान गरेर स्वतः स्फूर्त अक्सिजन।
जबरजस्ती उठीबास गर्न बन्द गर, गरिबको घरमा डर चलाउन बन्द गर। अलिक उता इको आयो क्या, अलिक उता फर्काइदिनुहोस् त अलिकति त्यसलाई। डोजर होइन समाधान दे, मानव अधिकार पालना गर, मानव अधिकार पालना गर, डोजर होइन लालपुर्जा दे, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे, सुकुम्बासीमा डोजर चलाउन बन्द गर, सुकुम्बासीमा डोजर चलाउन बन्द गर, जबरजस्ती उठीबास गर्न पाइँदैन, विकल्प होइन उठीबास गर्न पाइँदैन, सुकुम्बासीलाई न्याय दे। म ढिलो नगरिकन आज हामीले यही म्याचबाट पनि कोही बस्तीवासीको आवाज पनि, केही बस्तीवासीको दाजुभाइ तथा दिदीबहिनी आमा बाबाहरूको आवाज पनि हामी यो माइक मार्फत, यो मिडिया मार्फत लिनेछौँ। यो कार्यक्रमको संयोजक सालाजी हुनुहुन्छ, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो हाम्रो कार्यक्रमका सञ्चालकज्यू र यो कार्यक्रममा जुन यो कार्यक्रमको नयाँ के तपाईँको सरकार हामीले सहयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा भोट लगाएर आज बालेन शाह सरकारले बालेनको जुन नेतृत्वले तपाईँ हामीलाई उठीबास मात्रै लाउने काम गर्यो। बस्ती साथीहरू एकजुट भएर अगाडि बढ्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अपार्टमेन्ट खोजेको होइनौँ, हामीले दुई दूर भए पनि आफ्नै नाममा भएको र छाप्री भएको हामी हेर्न चाहन्छौँ। हामी त्यो खोजेका छौँ। हामी अपार्टमेन्टमा सरेर त्यो के अरे चाहिँ मान्छेलाई के अरे चाहिँ तपाईँको भ्रममा पारेर चाहिँ के अरे चाहिँ हामी बस्न खोजेका होइनौँ। त्यसो भएको कारणले गर्दाखेरि जहाँ बसेका छौँ त्यसैमा हामीलाई पूजाको व्यवस्था गरियोस्, नभएदेखि के अरे चाहिँ उठीबास लगाएर शरणार्थी बनाउने काम गर्यो भने यो सरकार पनि लामो समयसम्म टिक्दैन भन्ने कुरा राख्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
हिजोको दलले दम्म देखाएको थियो, त्यो दम्म 30 वर्ष 50 वर्षदेखि देखाएको दम्म हामीले यही प्राङ्गणबाट ढालेका थियौँ। तिमी बालेन एक महिना पनि भएको छैन, चाह्यो भने हामी एक दिनमै तपाईँको सरकार ढाल्नको लागि पनि हामी सुकुम्बासी तयार हुनेछौँ भनेर पनि म जानकारी गराउन चाहन्छु। तपाईँ हामीले अहिलेसम्म त्यो भोग्नु परेको छैन, भोग्नु पनि नपरोस् भन्न चाहन्छु। त्यसैले त्यो पीडा सम्झेर तपाईँहरू आज यहाँ अन्तिमसम्म, कार्यक्रमको अन्तिमसम्म उभिएर साथ दिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र म ढिलो नगरिकन हाम्रा अर्को वक्ता जुन अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी सङ्घका संयोजक सुदर्शन श्रेष्ठ, उहाँहरूले यो हाम्रो नेपाल बसोबास बस्ती सुकुम्बासीको विषयमा एकबद्धता जनाउनु भएको छ। उहाँलाई एकबद्धता सहितको आफ्नो भनाइ राखिदिनुको लागि म ड्यासमा आसन गर्न बोलाइदिन चाहन्छु। उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यक्तिहरूले आत्मदाह गरिसक्नु भएको छ। यो आत्मदाह गर्न बाध्य बनाउने बालेन सरकारप्रति खेद व्यक्त गर्दै इन्द्रबहादुर राई र रबिन तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हजारौं घरबारविहीन भएर सुत्केरी अवस्थामा पनि आफ्नो सुत्केरी पीडालाई छटपटी नै बालेन सरकारले जुन ढङ्गले विस्थापन गरेको छ, यसको घोर विरोध गर्न चाहन्छौँ। र यो देशमा आफ्नो श्रीमतीलाई गाडीमा जान नदिएको बहानामा सिंहदरबार जलाउने व्यक्तिले देश चलाउन सक्दैन भनेर एक महिनामा पुष्टि भइसकेको विषय यहाँहरूलाई जानकारी नै छ। जसरी नेपालको संविधान 2072 को धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने व्यवस्था छ, त्यसैगरी धारा 40(5 मा राज्यले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई एकपटकको लागि जमिन उपलब्ध गराउने व्यवस्था छ। धारा उपधारा 6 मा राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम आवासको व्यवस्था गर्नेछ र आवास सहितको भूमि आयोगले तयार गरेको तथ्याङ्कलाई आधार बनाएर राष्ट्रिय भूमि आयोग र सुकुम्बासी समस्या समाधान आयोगले तयार पारेका तथ्याङ्कलाई आधार बनाउँदै देशभरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गाधनी उपलब्ध गराउँदै अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको निश्चित शुल्क लिएर मात्र उठीबास लगाउने या पुनर्विकल्प दिने व्यवस्थाको विरुद्धमा मानव अधिकारको ठाडो उल्लङ्घन गर्दै 24 घण्टाको ठाडो मौखिक आदेश दिएर जुन ढङ्गले सुकुम्बासी बस्तीलाई मानवता विरोधी काम गरेको छ बालेन सरकारले, यसको विरुद्ध देशभरका सुकुम्बासीहरू उपस्थित हुनुभएको छ, यो आन्दोलनमा सहभागी हुनुभएको छ। त्यसैले हामी अखिल नेपाल सुकुम्बासी सङ्घको तर्फबाट यो आम सभालाई, यो सुकुम्बासी सभालाई, यो र्यालीलाई, यो सुकुम्बासी आन्दोलनले न्याय पाउनेछ, बालेनको डोजर आतङ्क बन्द हुनेछ र यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले निशुल्क जग्गाधनी पूजा पाउनेछन् र अव्यवस्थित बसोबासीले उचित मूल्य तिरेर यो देशको नागरिक बन्न पाउने, भूमि अधिकारको मालिक बन्न पाउने व्यवस्था कार्यान्वयन गर्नका लागि म बालेन सरकारलाई जोरदार आह्वान गर्न चाहन्छु। आयोजना गरिसकेका छौँ, यो जानकारी गराउँदै हामी यो आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्दै धरान उपमहानगरपालिका खाली गरेको ठाउँमा व्यवस्थित आवास बनाउनका लागि सुकुम्बासी जनताहरू तयार हुनपर्छ। यदि यो देश पुँजीपतिहरूको मात्रै हो, यो देश सुनपतिहरूको मात्रै हो भने हामी खबरदार भन्न चाहन्छौँ, तिम्रा ती सम्पत्तिहरू भोलि सुकुम्बासी जनताले खोसेर आफ्नो राज गर्ने दिन आउनेछ। त्यसैले खबरदार बालेन सरकार, तिम्रो डोजर आतङ्क बन्द गर, सुकुम्बासी बस्तीमा भएको क्षतिलाई व्यवस्थापन गर्दै उचित ढङ्गको घाँसपात, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर भन्ने आह्वान गर्दै यदि बालेन सरकारले सुन्दैन भने जस्तो सुकै कडा सङ्घर्ष गर्नका लागि अखिल नेपाल सुकुम्बासी सङ्घ र धरानमा रहेका सुकुम्बासी अव्यवस्थित बस्ती अभियान बचाउ सङ्घर्ष समिति यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
2 लाख हिजो तिमीले 2 लाख जेनजी उतारेर राज्य परिवर्तन, सत्ता परिवर्तन गरेका थियौ। हामी 70 लाख सुकुम्बासी काठमाडौँ आउँदा तिम्रो हालत के हुने हो? हेक्का भन्न चाहन्छु म, हेक्का भन्न चाहन्छु बालेन सरकार, तिम्रो एक महिनाको दम्म, एक महिनामा बसेको 2/3 दम्म तिमीले नदेखाए हुन्छ। तिम्रो भन्दा जनता नै, सरकारभन्दा जनता ठुलो भन्न पनि म तपाईँलाई यहाँबाट नै चेतावनी दिन पनि म चाहन्छु। र अहिले भर्खरै मात्रै मैले सुनिरहेको थिएँ, एकजना हाम्रा मित्रहरूले एउटा मोबाइलमा मलाई एउटा पोस्ट देखाइराख्नु भएको थियो। को रहेछ भनेको त जुन घन्टी राजसभाबाट उठेको गोमा तामाङ, गोमा तामाङज्यू, उहाँलाई त दाई भनेर सम्बोधन गर्दा रुचाउनुहुन्छ। म उहाँलाई दाई नै भने उहाँले के लेख्नु भएको रहेछ भने सुकुम्बासीहरू कोही पनि आन्दोलनमा नजानुहोस्, अङ्गभङ्ग हुन्छ भनेर त्रास देखाइराख्नु भएको देखेँ। म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने सुकुम्बासी जो जसले घन्टीमा मत दिनुभएको छ त्यो मत अब गोमा तामाङ र यहाँ रासपाको अफिसमा गएर हामीले फिर्ता माग्ने अभियान चलाउनुपर्छ। म हो कि होइन? प्रत्येक गोमा तामाङले आज सुकुम्बासीमाथि जुन हिजो भोट माग्दाखेरि जुन गरेको बाचा र अहिले उहाँले भर्खरै मात्रै लेखेको फेसबुकमा त्यो लेखाइले सुकुम्बासीप्रति ठाडो उनले चेतावनी दिएको हो। त्यसैले म उहाँलाई यहाँबाट नै भन्न चाहन्छु, सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो भोट आजदेखि फिर्ता ले भन्ने अभियान आजबाट सुरु गर्नको लागि म आह्वान गर्न चाहन्छु। हो, हाम्रो अब कार्यक्रम धेर लामो नभएकोले गर्दाखेरि छोटो यहाँ यातायातमा अलिकति समस्या आएकोले गर्दाखेरि हाम्रा नेतृत्वज्यूहरूले छोटा अगाडि बढाउने भन्दै हुनुहुन्छ। उहाँहरूले त्यो किसिमको सल्लाह यहाँ लिएर आइसक्नु भएको छ। र म अर्को के जानकारी गराउन चाहन्छु भने जुन हिजो तिमीले जेनजी भन्ने पुस्ताहरूले त्यसमा मेरो पनि हिजोको जुन भ्रष्टाचारी अन्याय अत्याचार गर्ने सरकार थियो त्यसको विरुद्ध म पनि यो भान्चोकमा उर्लेको थिएँ। त्यसको विरुद्ध थियो। कदापनि सुकुम्बासीलाई उतार्नको लागि, सुकुम्बासीको घरमा डोजर चलाउनको लागि हिजोको आन्दोलन थिएन। तिम्रो यो के इन्ट्रेस्ट हो, तिम्रो यो के रवैया हो, यसको लागि हामी अहिले यहीँबाट म तपाईँलाई खबरदारी गर्न चाहन्छु। र म फेरि के अर्को भन्न चाहन्छु भने जुन सिंहदरबार जलाउने बालेनले हिजो के भनेको थियो भने सिंहदरबार भन्दा ठुलो मानव हो भनेको थियो। जुन विद्यार्थीहरूको भाइ बहिनीहरूको हत्यालाई देखाएर मानव ठुलो, तिम्रो सिंहदरबार केही होइन भनेको थियो। आज हाम्रो लागि घर केही होइन होला, तिम्रो लागि घर केही होइन होला, तर हाम्रो सुकुम्बासी 3 जना दाजुभाइ मृत्यु भइसकेको छ, मृत्यु भइसकेको छ। यो सारा बालेन सरकारले गरेको हत्या भन्न चाहन्छु म, हो कि होइन? हो। हिजो चाहिँ हत्या गोली ठोक्यो भनेर हिजो चाहिँ ओली बालाई चाहिँ केही दिनसम्म जेलमा राख्ने, जेलमा थुन्ने सरकार आज उसले नै हत्या गरेको बालेन सरकारलाई के हुने भोलिको दिन थाहा हुन्छ। त्यसैले म तपाईँहरूले सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले राम्रो भन्दा पनि सरकारले राम्रो गरेको सपोर्ट भन्दा पनि नराम्रोको विषयमा खबरदार गर्नुहोला। सरकार भनेको जहिले पनि राम्रो गर्नुपर्छ, नराम्रोको खबरदार गर्नु। र म ढिलो नगरिकन हो, आफ्नो बस्ती रक्षाको लागि, घर रक्षाको लागि तपाईँहरू उठ्नुपर्छ। र म यति भन्दै आजको यस आन्दोलनका यस बेलाका संयोजक सुभाष थुलुङ राईलाई यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि र सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मरे च्यान बाँचे घर, मरे च्यान बाँचे घर। धन्यवाद आदरणीय सम्पूर्ण बस्तीवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी मित्रहरू, उपस्थित बस्ती रक्षा फोर्सका सम्पूर्ण नेतागणहरू र यो आवाजलाई सुनेर टाढो टाढोमा रहनुहुने सम्पूर्ण यो सुन्दर धरान नगरीका आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, यो टन्टलापुर घाममा हामी किन उपस्थित भएका छौँ भन्ने विषयमा जग जाहेर नै छ। हामीले यो विषयमा प्रश्न पारिराख्नुपर्छ जस्तो लाग्दैन, पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। म आशा गर्छु र भरोसा गर्छु कि चाँडै नै नेपाल सरकारको धुवाँ धुवाले भरिएको दिमागबाट, त्यो गिदीबाट प्रदूषण मुक्त दिमागलाई यो हाम्रो आवाजले बढारेर स्क्यान गरेर स्वतः स्फूर्त अक्सिजन त्यो दिमागमा पुगेर नागरिकले बाँच्नु पाउने आधारभूत कुराहरूलाई ख्यालमा राखेर नेपाली जनताको रक्षा गर्न अक्सिजन पैदा होस्, त्यो दिमागमा सद्बुद्धि पलाओस् भन्न चाहन्छु। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो देश गरिबको पनि हो। यो देश 200 तोला सुन राख्नेको मात्रै होइन, यो देश 2 करोड भन्दा बढी क्यास पैसा राख्नेको लागि मात्रै होइन, यो देश हुने खानेको लागि मात्रै होइन, हुँदा खानेको लागि पनि हो। यो देशको नागरिक चिल्लो गाडीमा हिँड्ने मात्रै होइन, यो देशको नागरिक 5 तलाको बिल्डिङमा बस्ने मात्रै होइन, यो देशको नागरिक झुपडीमा बस्ने पनि यही देशको नागरिक हुन्। यही देशको नागरिक हुन् साग र सिस्नो खाने पनि, यही देशको नागरिक हुन् झुत्रा लुगा लगाउने पनि। अनि अहिले सबैभन्दा राम्रो नयाँ जान्नेलाई छान्ने भनेर हामीले छानेको अनि मानेको, अति जान्ने भनेर ठ्याक ठ्याक भोट हानेको मान्छेहरूको।